नमस्कार दर्शकवृन्द, हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, यतिखेर गठबन्धन दलको सरकार र प्रतिपक्षी दल नेकपा एमाले बीचको आन्तरिक कलहको कारण प्रतिनिधि सभा संसद बैठक बस्न सकिरहेको छैन र बैठक सुचारू हुन सकिरहेको छैन र यति राजनीतिक कलह झन बढी सतहमा पोखिएको छ। दलहरू आफ्नै आन्तरिक कलहमा पनि देखिएका छन् र गठबन्धनको सरकार बनेको झन्डै 3 महिना पुग्न लागिसक्यो, तर मन्त्रीमण्डल र सरकारले पूर्ण आकार लिन सकिरहेको छैन। गठबन्धन आफैमा पनि समस्या छ र गठबन्धनको व्यवस्थापन गर्न प्रधानमन्त्रीलाई निकै हम्मे हम्मे परिरहेको छ र गठबन्धन दलहरू आफैमा पनि एकत्रित नभएको आभास बाहिर देखिन थालेको विश्लेषकहरूको भनाइ छ। र मुख्य गरेर नेकपा एमाले र त्यसरी यति बेला गठबन्धन दल, यति बेला नेपाली कङ्ग्रेस, माओवादी केन्द्र र विभिन्न दलहरू बीच बनेको गठबन्धन सरकार बीच किन तालमेल हुन सकिरहेको छैन, किन यति बेला संसद अगाडि बढ्न सकेन, यति बेला संसदको बिजनेस रोकिएको छ, जसले गर्दा यति बेला विधेयकबाट अथवा विधेयकबाट शासन चलाउने अथवा आर्थिक विधेयक लगायत विभिन्न विधेयकहरू जसरी पास गरियो त्यस्तै राजनीतिक विधेयकहरू पनि धमाधम पास गरिँदैछ, तर दलहरूको असहमति बढेको छ। र यति नै बेला नेपाली काङ्ग्रेस पनि 14औं महाधिवेशनमा रुमलिएको छ। काङ्ग्रेस आफै पनि विभिन्न गुट उपगुटमा विभक्त छ, विभाजित छ र यो आन्तरिक कलह कङ्ग्रेसको पनि सडकमा पोखिएको छ र प्रतिपक्षी दल नेकपा एमालेको पनि आन्तरिक कलह पोखिएको छ। र यिनै यिनै विषयवस्तुहरूमा आज हामी छलफल गर्नेछौँ। र अहिले जनताले उठाइरहेको एमसीसी के हुन्छ, पारित हुन्छ या पारित हुँदैन भन्ने कुरा सडकमा देखिएको छ। यो विषयमा पनि गठबन्धन दल आफै पनि समस्या देखिएको छ। यिनै सन्दर्भमा आज हामी कुराकानी गर्नेछौँ। हामीसँग स्टुडियोमा जोडिनु भएको छ राजनीतिक विश्लेषक तथा प्राध्यापक डाक्टर सुरेश आचार्य। यहाँलाई स्वागत छ।
धन्यवाद नवराजी।
यहाँ विशेष गरेर प्राध्यापनमा र राजनीतिक विश्लेषणमा एउटा यहाँको विश्लेषणलाई हामी हेर्दै गर्दाखेरि अहिले गठबन्धनको सरकार बनेको झन्डै 3 महिना पुग्न आँटिसक्यो, तर सरकारले अगाडि आफ्नो बिजनेस अगाडि बढाउन सकेन र त्यसै गरी प्रतिपक्षी दल पनि आफ्नै आन्तरिक कलहमा समस्यामा देखिएको छ, त्यहाँ नेतृत्वको विवाद देखिएको छ। भन्दाखेरि काङ्ग्रेस आफै पनि युवा पङ्क्तिहरू अगाडि आउन खोजिरहेको देखिन्छ, युवा पङ्क्ति अगाडि आएको छ, काङ्ग्रेस पनि गुट उपगुटमा देखिएको छ। एमसीसीको विवादमा अहिले नेपालका राजनीतिक दलहरू एक ठाउँमा आउन सकिरहेको अवस्था छैन। यी धेरै सन्दर्भ मैले एकैचोटि सोधेँ।
धन्यवाद नवराजी। तपाईँले उठान गरेका कुराहरू वास्तवमा हामीले बहस गर्नुपर्ने कुराहरू नै हुन्। विशेषतः गठबन्धन सरकार बनिसकेपछि जुन परिस्थितिमा गठबन्धन निर्माण भयो त्यो एक किसिमको कन्टेक्स्ट थियो। अब अलिकति अहिलेको परिस्थिति बदलिएको फेरिएको सन्दर्भमा विभिन्न राजनीतिक पार्टीहरूले त्यो परिवर्तनलाई आफ्नो स्वार्थ सन्दर्भमा लगेर त्यसलाई त्यो कोर्सलाई पुरा गर्न खोजेको देखिन्छ। अब विशेष गरी नेपाली काङ्ग्रेसको सभापति जो प्रधानमन्त्री हुनुहुन्छ, अधिवेशन आइरहेको छ र उहाँ आफै सभापतिको उम्मेदवार हुनुहुन्छ। त्यसले गर्दा त्यो शक्ति बढीभन्दा बढी शक्ति चाहिँ सरकारको शक्ति पनि आफूमा लिन चाहिँ उहाँको उद्देश्य देखिन्छ। र अर्को अब पार्टी तोडेर आउनुभएका माधव नेपाल जसले एउटा राजनीतिक रिस्क लिनुभएको छ, उहाँ पनि यो भागबण्डामा बढीभन्दा बढी आफूलाई सेयर लिन चाहनुहुन्छ। अर्कोतर्फ अब माओवादीको त कुरै नगरौँ, हिजो तपाईँको ओलीको गठबन्धनदेखि नै जुन किसिमका कुराहरू आए त्यो कायमै छ। र अर्को मधेसी दल जुन उपेन्द्र यादव बाबुरामले चाहिँ नेतृत्व गर्नुभएका उहाँका पनि आफ्नै स्वार्थहरू छन्। त्यसले गर्दा उहाँहरू मिल्नुभयो, एउटा लक्ष्यमा मिल्नुभयो, तर अब त्यो कोर्स पुरा गर्ने क्रममा के भने उहाँहरूको स्वार्थहरू टक्राएको छ। त्यो स्वार्थ टक्राएको कारणले गर्दा,
अनि गठबन्धन दलहरू बिचकै स्वार्थ बाजी हो
स्वार्थ टक्राएको कारणले सङ्कट चाहिँ गहिरो भएर गएको छ।
भने गठबन्धनभित्रै सङ्कट हो।
अब यसमा तपाईँले
जस्तो मैले यहाँलाई जोड्न खोजेँ, गठबन्धनभित्रै सङ्कट देख्नु भएको हो,
गठबन्धनभित्र गठबन्धन तोड्ने स्वार्थ चाहिँ देखिया छैन, तर त्यो गठबन्धनभित्र आफ्नो स्पेस
तोडिन सक्ने सम्भावना कतिको छ? मैले एउटा कुरो यहाँलाई सोधेँ, तोडिन सक्ने सम्भावना कतिको छ?
होइन तोडिने। अब राजनीतिमा सम्भावना जे पनि हुन्छ। राजनीति भनेको अलिकति नेपालको राजनीतिलाई हेर्नु भने गठबन्धनहरू बढी स्वार्थ केन्द्रित हुन्छन्।
अब योभन्दा बढी स्वार्थ अर्कोमा आउने भयो भने त्यो कोर्स पनि नलेला भन्न सकिन्छ, तर अहिले त्यो बेला चाहिँ भइसकेको छैन।
जस्तो गठबन्धन तोडाउने प्रयास पनि भइरहेको छ भन्ने सुनिन्छ एकातिर, अर्कोतिर काङ्ग्रेसभित्र पनि अर्ली इलेक्सन छिटो चुनावमा जाने पो हो कि मध्यावधिमा जाने,
होइन, त्यो काङ्ग्रेसको उद्देश्य त त्यही नै थियो। हिजो तपाईँलाई हिजोको घटनालाई तपाईँले पृष्ठभूमिलाई हेर्नु भने वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफरलाई धेरै महिना रिजेक्ट गरेको सन्दर्भ थियो। भन्नाले अब त्यो खालको परिस्थिति के थियो भन्दा हिजो जब चाहिँ कम्युनिस्टहरू बिचमा चाहिँ जुन किसिमको हिजोको कोलुसन चाहिँ भत्कियो अथवा पार्टी विघटन भयो, उहाँको त्यति बेलाको परिकल्पना पनि चुनावै थियो। समय र परिस्थितिले के गर्यो भन्दा अब त्यो जुन किसिमको चाहिँ ओलीको कदमले गर्दा एमाले फुट्यो, अब कम्युनिस्ट फुटेर एमाले माओवादी जुन किसिमको पहिलेको स्थितिमा आए। अब यहाँ के देखिन्छ भने शेरबहादुर देउवा नेतृत्व जुन के थियो भन्दा उहाँ स्वयं शेरबहादुर देउवाको एउटा इन्ट्रेस्ट थियो भने अन्य पार्टीको अरू इन्ट्रेस्टहरू थिए, त्यहाँ उनीहरूको सबै स्वार्थको गठबन्धन थियो। तर अब अहिले तपाईँ त्यो कोर्स पुरा गरिसकेपछि मान्छेले के भन्छ बिर्सिने चलाउनुहुन्छ कि। अब के हुन्छ भने अहिले नेपाली काङ्ग्रेसको अधिवेशन जुन हुन गइरहेको छ, वास्तवमा प्रधानमन्त्री देउवा आफ्नो शक्तिलाई अझै सञ्चय गर्न चाहनुहुन्छ।
त्यो भनेको
भन्नुको अर्थ उहाँ यो गठबन्धनभन्दा बढीभन्दा बढी मन्त्रालय लिने उहाँको मनोआकाङ्क्षा एउटा नम्बर वान। त्यो मनोआकाङ्क्षाले गर्दा अरू कोलुसन पार्टनरहरूले अब जसरी उहाँले सरकार बनाउनु भयो
भनेपछि अहिले मन्त्रालयको भागबण्डामा बार्गेनिङ भइरहेको हो।
बार्गेनिङ भइरहेको छ। किन भन्दा यो अधिवेशन अब उहाँले भनिरहनु भएको छ, किन भन्दा जुन किसिमको अवस्थामा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको जुन किसिमको महत्त्वाकाङ्क्षा उहाँभित्र अहिले पैदा भएको छ, किन भन्दा एक किसिमको कम्युनिस्ट पार्टीको फुटपछि शेरबहादुर देउवाको आफ्नो विश्लेषण, प्रधानमन्त्रीको आफ्नो विश्लेषण के छ भन्दा अब मैले नै यो देशको नेतृत्व गर्नुपर्छ भन्ने मनोकाङ्क्षा, हिजो हराएको मनोकाङ्क्षा नै उहाँको जागृत भएको देखिन्छ।
जस्तो यहाँले भन्दै गर्दाखेरि अहिले गठबन्धन दलभित्र जुन भागबण्डाको कुरा गर्नुभयो नि, त्यो भागबण्डाको कुरा गर्दै गर्दा देउबा, शेरबहादुर देउबा, माधव कुमार नेपाल होइन, त्यस माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, बाबुराम र उपेन्द्र बीचको पनि भागबण्डा मिलाएको छैन होला नि।
होइन, हिजो उनीहरूको एक किसिमको चाहिँ सहमति हिजो थियो, तर त्यो सहमति अहिले हेर्दा ब्रेक भएको देखिन्छ। अहिले तपाईँले मिडियामा नै देख्नुभयो, हिजो 6-6 मन्त्रालय लिने क्रममा 4-4 मन्त्रालय लिने कुरा आयो भने अब त्यो बार्गेनिङ पोइन्ट बढेको देखिन्छ र घटेको देखिन्छ। त्यसले गर्दा के हुन्छ भने सबभन्दा ठुलो स्वार्थ तपाईँलाई मैले अवस्था त अब बाध्यता कस्तो छ भन्दा तपाईँको अहिले चाहिँ उपेन्द्र र माधव, सबभन्दा माधव नेपाललाई यो गठबन्धन छोडेर स्वयं तपाईँको चाहिँ प्रचण्डलाई पनि जाने अवस्था छैन।
भनेपछि गठबन्धन ब्रेक हुन सक्ने अवस्था पनि छ।
तर अब शेरबहादुर देउवा अब अथवा कङ्ग्रेस फाइदामा के छ भन्दा अब अर्को अध्यक्ष ओलीले चाहिँ उहाँलाई केही कुराहरू चाहिँ अफर गरिरहनु भएको छ। तपाईँले देख्नुभयो हिजो चाहिँ
भनेपछि गठबन्धन तोडाउनलाई निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास भइरहेको छ भन्नु खोज्नु भएको के आधारमा?
त्यो उहाँले अफर गरिरहनु भएको छ, भइरहेको छ
के आधारमा?
किन भन्दा तपाईँको भेटहरू वार्ताहरूलाई हेर्नुभयो, किन यो तपाईँले भन्नुभयो यो बनिसक्नुपर्ने सरकार बनिरहेको छैन।
जस्तो तपाईँले के आधारमा भन्नुभयो कि ओलीले, निवर्तमान प्रधानमन्त्री ओलीले यो गठबन्धनलाई ब्रेक गराउने प्रयास गर्दै हुनुहुन्छ भन्ने आधार के त?
अनि मैले ओलीले के बुझ्नु भने स्वार्थ गठबन्धनभित्र आफ्नै स्वार्थ छ भन्ने बुझ्नुभयो, त्यहाँ बार्गेनिङ चलिरहेको छ भन्ने बुझ्नुभयो। त्यसले गर्दा उहाँले त्योभन्दा ठुलो प्याकेज दिइसकेपछि राजनीतिमा के हुन्छ भन्दा अर्को कोर्स सुरु हुनसक्छ। तपाईँलाई अहिले मैले भने जुन किसिमको अवस्थामा यो गठबन्धन बन्यो, अब एक किसिम जुन किसिमले गठबन्धन बन्यो त्यसले त्यो अलिकति चेन्जिङ सिचुएसनमा त्यो छ। किन भन्दा एउटा चाहिँ अब काङ्ग्रेसको स्वार्थ तपाईँलाई मूलत प्रधानमन्त्री देउवाको स्वार्थ, प्रधानमन्त्री अहिले हुनुहुन्छ, पार्टी सभापति कन्टिन्युटी हुनेछ र उहाँले धेरैलाई म्यानेज गर्नुपर्ने छ सभापति
यसको मतलब म फेरि एउटा प्रश्न सोधिहालेँ भने ओली र देउवाबीच सहमति हुन सक्ने अर्को सम्भावना छ भन्नु खोज्नु भएको हो?
सम्भावना छ, तर त्यो सम्भावना
त्यो सम्भावना के को लागि? एमसीसी पारित गर्नको लागि?
होइन, त्यो एमसीसी होइन, दुईटाको स्वार्थको गठबन्धन। किन भन्दा प्रधानमन्त्री देउवालाई पार्टी सभापति हुनु छ, पार्टी सभापति हुनको लागि बढीभन्दा बढी मन्त्रालय चाहिएको छ, आफू कन्टिन्युटी हुनु परेको छ। त्यसले गर्दा जुन कलुसन गभर्मेन्टभित्र माधव नेपाल र उपेन्द्र यादवका जुन किसिमका चाहिँ डिमान्डहरू बढेर आएका छन् र आफ्नै पार्टीभित्र अरू चाहिँ ग्रुपहरूले उहाँप्रति जुन किसिमको डिमान्ड गरिरहेको छ त्यो म्यानेज गर्न देउवालाई गाह्रो भइरहेको छ। त्यसले गर्दा उहाँले के चाहनु भएको छ भने यसलाई अलिकति डिले गर्ने, सकभर महाधिवेशनसँग धकेल्ने, त्यसैबाट यही पृष्ठभूमिबाट हुने भन्ने उहाँको इच्छा देखिन्छ। अनि यही पृष्ठभूमिमा रहेर ओलीले के गर्नुभएको छ भने ओलीले त एउटा कोर्समा हुनुहुन्थ्यो, यो संसदलाई विघटन गर्न चाहनुहुन्थ्यो, विघटन पनि गर्नुभएको थियो। तर अब जब चाहिँ उहाँको सत्ताबाट बहिर्गमन भयो र उहाँलाई एक किसिमको चाहिँ राजनीतिमा उहाँले जुन किसिमको स्पेस हिजो लिइरहनु भएको त्यसबाट बहिर्गमन भएपछि उहाँमा एक किसिमको ट्याक्टिस अहिले चाहिँ यो गठबन्धनलाई भड्काएर फेरि आफू पावरमा आउन सकिन्छ अथवा त्यसलाई तोड्न सकिन्छ भन्ने मनोकाङ्क्षाबाट देखिन्छ। र तपाईँले कतिपय मन्त्री र ओलीको वार्ताहरू तपाईँले प्रष्ट रूपमा देख्नुभएको छ, नत्र भने यो गठबन्धन बन्न केले रोकेको थियो र मन्त्री हुन केले रोकेको थियो त? त्यसले गर्दा यहाँ के छ भन्दा प्रष्ट रूपमा शेरबहादुर देउवाले यसलाई एउटा ओलीलाई कार्ड देखाएर एउटा बार्गेनिङ चिप्सको रूपमा नि प्रयोग गर्नुभएको छ भने ओलीले नि यो अवसरलाई फाइदा लिएर अरूले दिएको गठबन्धनले भन्दा बढी प्याकेज दिएर म बाहिरबाट सहयोग गर्छु, तपाईँ चुनाव गर्नुहोस् भन्ने चाहिँ आश्वासन दिनुभएको छ। त्यसले गर्दा काङ्ग्रेसको महत्त्वाकांक्षा, काङ्ग्रेसको इच्छा चाहिँ अर्ली चुनाव, अहिले तपाईँले भन्नु अर्ली चुनाव नै हो।
भनेपछि देउवाले गर्ने चुनाव
हिजो तपाईँ कङ्ग्रेसको इच्छा चाहिँ अर्ली चुनावै थियो, परिस्थितिले बाध्यतावशले सरकारमा जानु पर्यो। जति लङ गभर्मेन्ट जान्छ त्यसको चुनौती काङ्ग्रेसलाई अझ गाह्रो हुन्छ, किन भन्दा
अर्ली चुनावमा जानको लागि यसको मतलब ओलीको पनि सहयोग हुन्छ भन्नु खोज्नु भएको हो।
त्यो चाहिँ स्थिति अहिले देखिन्छ। ओलीले चाहिँ त्यो अवस्था त्यो अफर गरेको देखिन्छ, किनभने नत्र भने यो गठबन्धन पहिले नै बन्नु पर्थ्यो, सरकार चाहिँ फुल सरकार बन्नु पर्थ्यो, सरकार बन्न सकेन भन्नुको अर्थ यहाँ पछि राजनीतिक स्वार्थले काम गरेको छ। यो मूलत सबभन्दा ठुलो राजनीतिक स्वार्थ चाहिँ कङ्ग्रेसको
भनेपछि अर्ली चुनावको लागि ओलीको प्याकेज छ भन्नुभयो, मलाई एक दुईवटा तिनवटा आधार भन्नु।
एकदम यो अफर प्रधानमन्त्री देउवालाई गरिएको छ।
भनेपछि ओलीको अफर प्रधानमन्त्रीलाई देउवालाई,
म बाहिरै बसेर तपाईँलाई सहयोग गर्छु, तपाईँ चुनाव गर्नुहोस् भन्ने अफर त्यो गएको छ।
जस्तो यो एउटा त अर्ली इलेक्सनको कुरा गरिहाल्नुभयो होइन, तर यति बेला यहाँले भन्दै हुनुहुन्थ्यो काङ्ग्रेसभित्र शेरबहादुर देउवा एक्लिँदै जानुभएको छ कि विभिन्न गुटहरू देखिएको छ, विमलेन्द्र निधि अथवा प्रकाश मान सिंह होइन, कृष्ण सिटौलाको अर्को समूह छ, या यो सबै कुराको व्यवस्थापन रामचन्द्र पौडेल आफ्नो समूहले हिँडिरहनु भएको छ भन्दै गर्दा त देउवालाई अप्ठ्यारो परेको हो
गर्नु देउवालाई धेरै नै अप्ठ्यारो परेको छ। तपाईँले राजनीति सिनारियो जुन किसिमले आइरहेको छ, देउवाले एक किसिमको परिकल्पना गर्नुभएको थियो, मैले चाहिँ सबै कन्ट्रोल गर्छु, हिजोकै स्थितिमा मलाई सबैले सपोर्ट गर्छन् भन्ने प्रधानमन्त्री देउवाको जुन खालको चाहिँ मनोकाङ्क्षा थियो, त्यो मनोकाङ्क्षा सर्वप्रथम त उहाँको अत्यन्तै विश्वासपात्र, अत्यन्तै सहयोगी विमलेन्द्र निधिबाट उहाँले त्यो चाहिँ सहयोग पाउन सक्नु भएन। जब विमलेन्द्र निधि चाहिँ तपाईँको चाहिँ सभापतिको उम्मेदवार भनेर घोषणा गर्नुभयो, प्रधानमन्त्री देउवाको लागि सबभन्दा ठुलो राजनीतिक धक्का त्यही हो। र अहिले काङ्ग्रेसको राजनीतिभित्र, सङ्गठनभित्र, अधिवेशनमा सबभन्दा ठुलो घटना भनेको यही हो। तपाईँको सबभन्दा सबभन्दा ठुलो घटना भनेको विमलेन्द्र निधिले सभापतिको उम्मेदवारी दिनु भनेको देउवाको सभापति पदको लागि फलामको चिउरा हो।
भनेको यो
त्यसले गर्दा यो घटनाले अरू ग्रुप त छँदैछन् तपाईँको, हिजो देउवालाई सभापति बनाउन आफूले कुनै पदमा नबसिकन त्यति बेला उहाँले पहिले चाहिँ त्यो चाहिँ उहाँले त्यो सहयोग गर्नुभयो र उहाँहरूको बिचमा केही एग्रिमेन्ट पनि भएको रहेछ। आज तपाईँ एउटै लिगेसीमा एउटै ग्रुपमा राजनीति गरेका निधि र देउवा के अरे देउवा पछिको चाहिँ नेविसङ्घको सभापति निधि, उहाँहरूको राजनीतिक रूपमा करिब करिब बराबरकै हैसियत देखिन्छ।
म यो विषयमा आउँछु। दर्शकवृन्द, हामी यतिखेर नियमित प्रस्तुति 6 प्रश्नमा छौँ, पालो भएको छ ब्रेकको। समसामयिक राजनीतिक विषयमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेश आचार्यसँग कुराकानी गरिरहेका छौँ। फेरि पनि स्वागत छ। यहाँले भन्दै हुनुहुन्थ्यो कि एउटा महाधिवेशन जाँदै गरेको काङ्ग्रेसले एउटा नेपालको राजनीतिक भविष्यलाई पनि निर्धारण गर्छ होइन, तर एउटा जटिल मोडमा पनि पुग्न सक्छ भन्दै गर्दा भोलिको नेपाली काङ्ग्रेसको नेतृत्व र ओलीको, यहाँ भन्नु पनि यहाँले केपी शर्मा ओलीको प्याकेजमा कसरी सहमति हुन सक्छ, डिल कसरी हुन्छ?
मैले तपाईँलाई के भने अब यो गठबन्धन जुन किसिमको जुन परिस्थितिमा सिर्जना भयो, त्यो सिर्जना हुन चाहिँ ओलीकै कदमको बाई प्रडक्ट हो। त्यहाँ ओलीको स्वार्थ आफ्नो चाहिँ महत्त्वाकाङ्क्षाले गर्दा यो परिस्थिति सिर्जना भयो। उहाँले आफ्नो कम्फर्टेबल सरकारलाई चलाउन सक्ने स्थिति उहाँले गर्नु भएन। यो स्थिति अर्को घटना भयो। तर मैले यही घटना आइसकेपछि राजनीतिको केन्द्रमा रहेको काङ्ग्रेस, तपाईँको नेपालको राजनीतिक इतिहासमा हेर्नु भने सम्पूर्ण घटनाको चाहिँ कारक तत्त्व परिवर्तनको नायक भनेको काङ्ग्रेसै हो। त्यो पार्टी स्याडो
तर नेपाली काङ्ग्रेस अहिले यति यति जटिल मोडमा देखिएको छ कि जस्तो गठबन्धन दलहरूलाई पनि व्यवस्थापन गर्नुपर्ने र काङ्ग्रेस आफैको आन्तरिक कलह गुटको व्यवस्थापन आफ्नै ठाउँमा छ।
अब त
म अलिकति आम नागरिकको प्रश्न पनि जोड्न चाहन्छु। एमसीसीको पारित गर्ने नगर्ने भन्ने विषयमा पनि नेपाली काङ्ग्रेसमा यतिखेर अहिले सबै कुरा यहाँ आएर अड्किएको छ कि संसद अवरुद्ध भइरहेको अवस्था छ होइन, अथवा यति बेला प्रतिपक्षी दलहरूले पारित गरेर देखाउनुहोस् न त भनेर चुनौती दिएको अवस्था छ भन्दै गर्दा अलिकति राजनीति अलिक बढी जटिल बन्दै गएको हो।
होइन, अब तपाईँले एमसीसीको कुरा उल्लेख गर्नुभयो। अब एमसीसी यो धेरै चाहिँ चर्चाको विषय नै रह्यो, धेरै विवादको विषय नै रह्यो। मैले लाग्छ यो एमसीसीलाई पारित गर्ने प्रयत्न अहिले देउवा सरकारले गरेको जस्तो चाहिँ म देख्दिनँ। तर एमसीसी केन्द्रबिन्दुमा छ। हिजो एमसीसीलाई प्रधानमन्त्री ओली हुँदा ओलीले नै बोकेको कुरा हो। तर अब अहिले एमाले जुन परिस्थितिमा रहेर एमसीसीलाई ट्याक्टिक्सको रूपमा, राजनीतिक फाइदाको रूपमा प्रयोग गर्ने प्रयत्न गर्दैछ, त्यसले गर्दा यो एमसीसीको जटिलता झन् बढेर गएको छ। कोलुसन पार्टनरभित्र पनि त्यो एमसीसीमा एकता छैन। अब यसलाई यस्तो न्यारेटिभ बनाइयो कि एमसीसी भनेको चाहिँ यसले सबै नकारात्मक काम गर्छ भन्ने किसिमको मेसेज गएको कारणले गर्दा अहिले प्रधानमन्त्री देउवाले जे गरे पनि यो कुरालाई चाहिँ मलाई अहिले चाहिँ त्यसै टेबल गरिहाले परिस्थिति देख्दिनँ। अब यसलाई उहाँ चाहिँ के स्वरमा हुनुहुन्छ भने यो अब अधिवेशन नै होस्, अर्ली चुनाव पनि होस् होइन, त्यसपछि देखा जाएगा भन्ने मनस्थितिमा काङ्ग्रेसको कोष देखिन्छ। र यसबाट फाइदा लिनको लागि ओलीले हिजो जुन वचन कर्म र एमसीसीप्रति गर्नुभएको छ, हिजो ओलीले चाहिँ तपाईँको उहाँहरूको त्यो विधान सम्मेलनमा यो कुरालाई उठाउनुभयो, उहाँले थ्रिटेनको भाषामा उठाउनुभयो। भन्नुको अर्थ यसलाई एउटा राजनीतिक फाइदा र घाटाको चिजको रूपमा एमसीसीलाई नेपालका राजनीतिक दलले प्रयोग गरिरहेका छन्। त्यसले गर्दा मलाई लाग्छ यो एमसीसी अहिले पास हुने स्थितिमा नि छैन र पास गर्नेलाई पनि यो सजिलो छैन। पास गरे पनि त्यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ जनतामा जुन किसिमको न्यारेटिभ बनेको छ त्यसले नकारात्मक भोटिङ प्याटर्नमा देखिनु हुनाले त्यो रिस्क अहिले चाहिँ प्रधानमन्त्री देउवाले लिनुहुन्छ जस्तो चाहिँ लाग्दैन। भित्री रूपमा उहाँलाई पास गर्न मन छ, अब उहाँले त्यसको कुराको एडभोकेसी पनि गर्दै आउनुभएको छ। तर अहिले राजनीतिक जुन किसिमको स्थिति
यसको एमसीसी पारित गराउनलाई यति बेला ओलीको पनि सहयोग हुनसक्छ अथवा रचनात्मक सहयोग हुन्छ नि भनिन्छ नि राजनीतिमा।
होइन, अहिले ओलीले मलाई लाग्छ हिजो ओली प्रधानमन्त्री हुँदा जुन किसिमले एमसीसीको बारेमा जुन किसिमको एप्रोच गर्नुभएको थियो, अहिले उहाँको अर्को कर्नरबाट चाहिँ उहाँले हेरिरहनु भएको छ। त्यसले गर्दा नेपालका राजनीतिक पार्टीहरू चाहिँ कुनै पनि कुरामा इमान्दार छैनन् भन्नेदेखि उहाँले हिजो चाहिँ सत्तामा आउँदा एउटा बोल्नुभयो, अहिले सत्ता जाने बित्तिकै त्यसको नेगेटिभ रूपमा उहाँले विश्लेषण गरिरहनु भएको छ। तपाईँ उहाँका शब्दहरू हेर्नुहोस् होइन, त्यसले गर्दा उहाँले एमसीसीको विरोधमा त्यसलाई ट्याक्टिक्सको रूपमा यो भयो भने यसलाई राजनीतिक घाटा र नाफाको रूपमा उहाँले विश्लेषण गर्नु, त्यसले गर्दा उहाँले सहयोग गरिरहनु भएको छैन। त्यसले गर्दा अहिले प्रधानमन्त्री देउवा पनि यसमा चाहिँ अलिक साइलेन्ट बसेको स्थिति देखिन्छ। र त्योभन्दा अरू नै घटनाहरू मैले भने काङ्ग्रेसको महाधिवेशन अनि कोलुसन पार्टनरको म्यानेजमेन्ट अनि आफ्नै पार्टीभित्रको म्यानेजमेन्टमा शेरबहादुर देउवाको फोकस देखिन्छ। त्यति फोकस गर्दा गर्दा पनि उहाँले त्यो काम चाहिँ अहिले सरकार गठन गर्न पनि सक्नु भएको छैन र पार्टीको अधिवेशनमा पनि उहाँ आलोचनाको केन्द्र बिन्दुमै हुन्छ। उहाँले जुन किसिमको पार्टीको अधिवेशन, जिल्ला अधिवेशनमा जुन किसिमको उहाँको आलोचना भइरहेछ, त्यसले गर्दा अहिले चाहिँ यो चाहिँ अलिकति राजनीतिक रूपमा चाहिँ शेरबहादुर देउवाले यसलाई रिस्कै रूपमा काम गरेको देखिन्छ।
नेपाली कङ्ग्रेसको भावी नेतृत्व कसरी अगाडि बढ्न सक्ला? जस्तो युवा पङ्क्तिहरू पनि एकदम आकर्षित रूपमा अगाडि बढेको देखिन्छ, युवाहरूले पनि नेतृत्वमा आउनलाई एउटा उम्मेदवारीको घोषणा गरिसकेको अवस्था छ। त्यति भन्दै गर्दा भनौँ एउटा चाहिँ भनौँ न एउटा काङ्ग्रेसको चाहिँ पुरानो पुस्ता विस्थापित हुन सक्ने अवस्था पनि देखिएको छ भने शेरबहादुर देउवा लगायतको त्यो पुरानो पुस्ता र युवा पुस्ता बिचको तालमेल कसरी हुनसक्छ, व्यवस्थापन कसरी हुनसक्छ? अब
अब अहिले वास्तवमा पुरानो पुस्ता सकेसम्म नयाँ पुस्तालाई दिने सुरमा देखिँदैन। तपाईँले शेरबहादुर देउवा पार्टी सभापति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, उहाँले पार्टी सभापति उठ्छु भनेर जुन किसिमको गतिविधि गरिरहनु भएको छ, त्यसले गर्दा त्यो चाहिँ उहाँको गतिविधि चाहिँ अझै प्रधानमन्त्री रहिरहने, पार्टी सभापति रहिरहने महत्वाकांक्षाबाट निर्देशित भएको देखिन्छ। जुन कुरा चाहिँ नेपाली काङ्ग्रेसको हिजोको ऐतिहासिक परम्पराभन्दा अलिकति विपरीत, उहाँले चाहिँ त्यो सेक्रिफाइस गर्ने
के यसको मतलब काङ्ग्रेसको एउटा पक्ष, पौडेल समूहको पक्ष गठबन्धनलाई
होइन। पौडेलको तपाईँले भने पौडेल र देउवाको कुरै छैन यहाँ।
यो एउटा सिनियर र जुनियर पुस्ताको एउटा चाहिँ यहाँ इस्यु अहिले देखिन्छ।
भनेपछि काङ्ग्रेसको एउटा पक्ष चाहिँ गठबन्धनलाई तोड्नेतर्फ सक्रिय भएको हो।
र अब म तपाईँलाई त्यो सक्रिय भए यहाँ त अहिले समग्र रूपमा यो अधिवेशनलाई केन्द्रित गरेर काङ्ग्रेसभित्रको राजनीति केन्द्रित देखिन्छ। तपाईँको शेरबहादुर देउवा र रामचन्द्र पौडेल फेरि शक्तिमा आउने प्रयत्न गरिरहनु भएको छ, तर उहाँहरूलाई भने जस्तो सहज छैन। अब त्यसको लागि अहिले तपाईँलाई मैले भने विमलेन्द्र निधिको उम्मेदवारी शेरबहादुर देउवाको लागि फलामको चिउरा हुँदैछ। त्यसले गर्दा अब अर्को कुरा तपाईँले के भने हिजोको त्यो परम्परागत गुट पनि कङ्ग्रेसभित्र भत्किँदैछ र आज युवा पुस्ता किसिमले एक किसिमको तपाईँले गाउँ बस्तीमा जानु भने युवाहरूको लहर आएको देखिन्छ। अहिले तपाईँको विमलेन्द्र निधिको उम्मेदवारी, शेखर कोइरालाको उम्मेदवारीले तपाईँको गाउँ तपाईँको तल तलसम्म त्यसको प्रभावहरू देखिरहेको देखिन्छ। र अर्कोतिर नेपाली काङ्ग्रेसका चर्चित युवा नेताहरू गगन थापा, विश्वप्रकाश शर्मा र केही युवा नेताहरूको चाहिँ उम्मेदवारीले एक किसिमको परिवर्तनको स्थिति त्यहाँ उजागर गरेको छ।
हस्
तर उनीहरूले पनि कङ्ग्रेसलाई जुन रूपमा भिजन दिनुपर्ने हो, जुन किसिमको दृष्टिकोण दिनुपर्ने हो, कङ्ग्रेसको डेमोक्रेटिक सोसियलिजमलाई जुन किसिमले विश्लेषण गरेर अधिवेशनको बारेमा भन्नुपर्ने त्यो चाहिँ प्रोग्रामहरू चाहिँ आएको छैन। तर जुन किसिमका पार्टीभित्र गतिविधिहरू देखिरहेछन् यसले परिवर्तनको सङ्केत चाहिँ देखिन्छ।
हस्, यहाँले महत्त्वपूर्ण समय र विचार राख्नुभयो, यसको लागि धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीसँग जोडिनु भएको थियो यतिखेर राजनीतिक विश्लेषक डाक्टर सुरेश आचार्य र समसामयिक राजनीतिक घटनाक्रम र मुलुकको आगामी नेतृत्व कसको हातमा जान्छ नेपाली कङ्ग्रेसभित्र र मुलुकको समसामयिक राजनीतिको व्यवस्थापन पनि जटिल बन्दै गइरहेको छ। यतिखेर संसद सुचारू हुन सकिरहेको छैन, राजनीतिक घटनाक्रम झन् बढी जटिल बन्दै जाँदाखेरि मुलुकको एउटा राजनीतिक भविष्य पनि अन्यल देखिएको छ भनेर जानुभएको छ डाक्टर सुरेश आचार्यले। आजको नियमित प्रस्तुति 6 प्रश्न आजलाई पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।